सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध, आफूले तिर्नुपर्ने कर समयमै तिरौं र सभ्य नागरिकको परिचय दियौं। समयमा कर नतिर्दा जरिवाना लाग्दछ। सवारी अनुमति पत्र लाइसेन्स प्राप्त गरेर मात्र सवारी साधन चलाऔं। सवारी साधनको अनिवार्य बीमा गराऔं। सिट क्षमताभन्दा बढी यात्रु बोकेर सवारी साधन नचलाऔं, हुन सक्ने दुर्घटनाबाट बचौं। ट्राफिक नियमको पालना गरौं, आफू पनि बचौं, अरूलाई पनि बचाऔं। कार्यालयबाट दिइने सेवा सुविधाका बारेमा बुझ्न सहायता कक्ष वा कार्यालयको अफिसियल वेबसाइट र पेजलाई फलोअप गरौं। 20 वर्ष पुराना सवारी साधनलाई प्रयोगमा नल्याऊ। आफूले बिक्री गरिसकेको सवारी साधन सम्बन्धित किनेको सवारी धनीलाई तुरुन्त कार्यालयमा आई नामसारी गरिदिई सभ्य नागरिकको परिचय दियौं। कार्यालयका सम्पूर्ण कामहरू डिजिटल माध्यमबाट भइरहेको हुँदा उक्त प्रविधिको प्रयोग गरी कार्यालयको सेवा प्रवाहमा सहयोग गरौं।
अहिले दर्शकवृन्द, हामी यातायात व्यवस्था कार्यालय बाँकेमा आइपुगेका छौँ। हाम्रो माझमा सूचना अधिकारी हुनुहुन्छ यस निकायको, केही जानकारी दिनको लागि सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, कहिलेदेखि हुनुहुन्छ यस यातायातमा र अहिलेको व्यस्तता अवस्था के हो, तपाईँहरूको कसरी कामहरू अगाडि बढिरहेका छन्, छोटकरीमा भनिदिनुहोस् न।
म 2082 को असारदेखि यस कार्यालयमा कार्यरत रहेको छु। वरिष्ठ शाखा अधिकृत तथा सूचना अधिकारीको रूपमा पनि भूमिका निर्वाह गर्दैछु।
अहिलेको अवस्था, अहिलेको कामहरू कस्तो रहेको छ हाम्रो यातायातको भनिदिनुहोस् न।
विशेष गरी हाम्रो यातायात जेनजी आन्दोलनपछि पुरानो कार्यालय रहेको भवन चाहिँ पूर्ण रूपमा क्षति भइसकेदेखि हामीले यो सामाजिक विकास डिभिजन कार्यालय अन्तर्गतको एउटा भवनमा, साबिक सिप विकास कार्यालय रहेको भवनमा चाहिँ नयाँ कार्यालय यहाँ स्थानान्तरण गरेर यहाँबाट चाहिँ सबै यो कार्यालयका सामग्रीदेखि लिएर सबै पूर्ण रूपमा क्षति भइसकेको स्थितिलाई लिएर हामीले जेनतेन कार्यालय पूर्ण रूपमा सञ्चालनमा लिएका छौँ र हामीले यहाँबाट सेवा प्रवाह गरिरहेको अवस्था छ।
सर, अहिले अनलाइन सिस्टम कतिको प्रभावकारी रहेको छ? राज्यले फेसलेस, क्यासलेस, पेपरलेस भन्छ, यो यातायातमा कहिलेसम्म गराउन सकिएला, के भन्नुहुन्छ?
त्यही अनलाइन जेनजी आन्दोलनपछि अनलाइन सिस्टममा पूर्ण रूपमा अवरोध आयो र यो चल्न निकै निकै गाह्रो भयो। विगत लगभग एक महिनादेखि चाहिँ हामीले अनलाइन सिस्टममा काम गरिरहेका छौँ। त्यसमा सवारी साधन हाम्रो पूर्ण रूपमा चाहिँ अनलाइन सिस्टम चाहिँ हुन सकेका छैन। हाम्रो लाइसेन्स प्रणालीको चाहिँ अनलाइनै सिस्टम छ, सबै आवेदनदेखि लिएर सबै इक्जामदेखि लिएर अनलाइनै सिस्टम गर्न सकेका छ। तर यो सवारी दर्ता प्रक्रिया पनि हामीसँग सीमित स्रोत साधन भएको कारणले गर्दा त्यसलाई पूर्ण रूपमा गर्न सकिएको छैन। तर यसमा गर्नका लागि हाम्रो सिस्टम पनि भर्खरै लगभग एक महिनादेखि चालु रहेको कारणले गर्दा हाम्रो कार्यालय प्रमुख, कार्यालयका सबै कर्मचारीहरू त्यसमा लाग्नका लागि अग्रसर भएका छौँ र यो गर्ने क्रमशः गर्ने र हामीलाई पनि यो अनलाइन अभिलेखीकरण गर्नका लागि पनि मन्त्रालयबाट बजेट पनि आइसकेको स्थितिले हामी क्रमशः त्यसमा तर्फ चाहिँ गर्दै गइरहेको अवस्था छ।
सर, विशेष कस्ता काम लिएर अहिले सेवाग्राही बढी आउने गर्नु भएको छ हाम्रो कार्यालयमा, के छ?
सेवाग्राही त नियमित सवारी चालक अनुमति पत्र, सवारी बिलबुकहरू नवीकरण गर्नेदेखि लिएर सवारी दर्ता नामसारीदेखि हाम्रो नयाँ लाइसेन्सका लागि बायोमेट्रिक गर्नेदेखि लिएर ट्रायलका कामहरू लगायत सवारी नामसारी दर्ता नवीकरण लगायत यातायात व्यवस्था कार्यालयबाट सम्पादन हुने सम्पूर्ण कामहरू लिएर जे होस् पहिलाकै स्थितिमा क्रमशः रूपमा फ्लो सेवाग्राहीहरू आउने क्रम रहेको छ।
सर, तपाईँ सूचना अधिकारी हुनुहुन्छ, अब हाकिम साहब हुनुहुन्छ, गुनासो सुन्ने अधिकारी पनि हुनुहुन्छ टङ्क सर, गुनासो पनि गर्नुहुन्छ होला कहिलेकाहीँ सेवाग्राहीले, कस्ता गुनासो आइरहेको अवस्था हो र कसरी सम्बोधन गर्नुहुन्छ सेवाग्राहीका ती गुनासोलाई?
हजुर हजुर। मुख्यतः यो यातायात कार्यालय सेवा प्रवाह गर्ने खालको अड्डा भएको कारणले सेवाग्राहीका विभिन्न कामहरूसँग सम्बन्धित लिएर गुनासो हुने गरेको छ। जस्तो हाम्रो अनलाइन प्रणाली केही समय अगाडि अवरुद्ध थियो, त्यस कारणले अनलाइन सिस्टमको काम नहुँदाखेरि त्यससँग सम्बन्धित र सेवा प्रवाह छिटो भएन भन्ने कुराको भन्ने विषयमा पनि गुनासो गर्ने गरेको छ। प्राप्त भएका गुनासोहरू हामीले उजुरी पेटिका लगायतका सूचना फेसबुक मार्फत लिएका गुनासोहरू चाहिँ क्रमशः रूपमा हामी गुनासो सुनवाई अधिकारी, सम्बन्धित फाँटवाला लगायतले तथा कार्यालय प्रमुखसँग पनि सिधै गर्न सकिने स्थिति रहेको कारणले त्यहाँबाट पनि सम्बोधन गर्ने, गुनासो सङ्कलन गर्ने कामहरू गरिरहेको छ।
समन्वय सहकार्य अति आवश्यक कुरो हो तपाईँहरूको लागि होइन? ट्राफिक लगायत अन्य निकायसित तपाईँहरूले गर्नुपर्छ। कुन कुन निकायसित गरेर हाम्रो कार्यालय अगाडि बढिरहेको अवस्था हो?
अब यातायात भनेपछि सबै क्षेत्रसँग जोडिन्छ, तपाईँ हामी सबैको सवारी साधन सबैसँग हुन्छ प्राय, त्यसका लागि अनुमति पत्र सबैसँग हुन्छ। आम पब्लिक जनतासँग मुख्य सम्बन्धै कायम गर्ने अड्डा हो। आफ्नो हाम्रो पार्टनर संस्थाको रूपमा ट्राफिक कार्यालय, यातायात व्यवसायीहरू, सवारी चालकहरू लगायत हाम्रो यहाँका गतिविधि विभिन्न भएका क्रियाकलापहरू आम जनतामाझ पुर्याइदिने भने हाम्रो पत्रकार मित्रजीहरू सबैसँग हाम्रो सम्बन्ध चाहिँ रहिरहेको छ।
अब समस्या अप्ठ्यारा कहिलेकाहीँ आउँछन् होला सर होइन?
हजुर।
टेक्निकल इररहरू, अब सेवाग्राहीका काम भएनन् भनेपछि कसरी गरिरहेको अवस्था हो, केही सल्लाह सुझाव पनि दिनुपर्ने हुन्छ होला, के रहन्छ?
अब टेक्निकल प्रब्लम पनि एउटा हुन्छ, कहिलेकाहीँ सिस्टम डाउन भइदिन्छ, सेवाग्राहीलाई छिटो सेवा पाउँछ अन्य एउटा सिस्टमको कारणले गर्दा। अलिक अर्को चाहिँ हाम्रो सीमित भौतिक पूर्वाधार छ, सीमित भौतिक पूर्वाधार र थोरै बजेटको कारणले गर्दा र सेवाग्राहीको अत्याधिक चापले गर्दाखेरि हामीलाई कार्यालय व्यवस्थापन गर्न अलिकता गाह्रै छ। सेवाग्राही बस्ने स्थानहरू, पार्किङ स्थलदेखि नयाँ ठाउँमा सेवाग्राही कार्यालय सरेको कारणले गर्दा ती विविध पार्किङ स्थलहरू, अब बाटोको कार्यालय आउनुपर्ने अलिक साँघुरो बाटो लगायत विभिन्न कारणले गर्दा र गर्दाखेरि विभिन्न अवरोध गुनासाहरू आइरहेको स्थिति छ। त्यसलाई पनि अब क्रमशः सबै पक्ष निकायसँग समन्वय गरेर मन्त्रालय, यहाँका स्थानीय सरकारसँग, जिल्ला प्रशासनसँग समन्वय गरेर हामीले सम्बोधन गर्ने कार्यमा हाम्रो विशेष प्राथमिकता छ।
सर, अनिवार्य बिमा गर्नुपर्छ होइन, नवीकरण गर्दा त्यो नगरेर पनि गरिदिरहेको भन्ने कता कता सुन्छौँ हामीले, त्यस्तो त भएको छैन नि यहाँ।
अब कार्यालयले चाहिँ बिमा गर्ने हाम्रो सवारी यातायात व्यवस्थापन सम्बन्धी कार्यविधिमा सवारी चालक नवीकरण गर्दा विभिन्न क्रियाकलाप गर्दाखेरि बिमालाई अनिवार्य गर्नुपर्ने पनि कार्यविधिमै व्यवस्था गरेको छ। हामी कार्यालयबाट पनि त्यो बिमालाई सकेसम्म गर्छौँ, त्यसमा कर तिर्दाखेरि गर्छौँ। बिमा गर्ने कुरा हामीले भन्दा पनि स्वयं जो सवारी चालक हुनुहुन्छ अथवा सवारी धनी हुनुहुन्छ उहाँले चाहिँ आफ्नो सुरक्षाका लागि हो भन्ने कुरा प्राथमिकता अथवा बोध गर्नु पर्यो। त्यसपछि कार्यालयले पनि त्यसलाई अनिवार्य रूपमा हामीले गर्ने गरेका छौँ। त्यसमा अब नगरेर गर्ने भन्ने त अब अपवाद कतै हुनसक्छ, त्यो बाहेक हामीले अनिवार्य रूपमा त अनिवार्य रूपमा गर्ने गरेकै अवस्था छ।
सर, ट्रायलको लागि कोहलपुर रहेको छ, अफिस फेरि यहाँ छ, गाह्रो पनि भइरहेछ होइन, यहीँ भएको भए सहज हुन्थ्यो होला नि होइन?
यो त फेरि वर्षौँदेखिको समस्या यही रहेछ होइन। मैले भनेर भन्ने नजिकै भए त लिखित ट्रायल सबै गर्दाखेरि सीमित स्रोत साधन जनशक्तिबाट कार्यालय सञ्चालन गर्नुपर्ने। अब यहाँबाट 16 किलोमिटर जाँदा आउँदाको देखि लिएर सबै व्यवस्थापन गर्न लगभग एउटै ठाउँमा सबै भइदिएको भए सहज सरल अथवा प्रभावकारी रूपमा सेवा प्रवाह गर्न सकिन्थ्यो। अब अनुगमनको पाटोदेखि लिएर कार्यालय प्रमुखले यहाँको कामको अनुगमन गर्ने कि कोहलपुर गएर अनुगमन गर्ने कि, यसमा धेरै कमजोरी छन्। अब यसमा अब सबैले हाम्रो कार्यालयले मात्र भन्दा पनि स्थानीय सरकार, जिल्ला प्रशासनमा सम्बन्धित हाम्रो यातायातसँग सम्बन्धित मन्त्रालय लगायत सबैले गर्न सकेको खण्डमा एउटै ठाउँमा ठुलो एरियामा भएको खण्डमा चाहिँ पक्कै पनि कार्यालयको काममा सेवा प्रवाहमा प्रभावकारी हुन्थ्यो भन्ने हाम्रो पनि चाहना हो।
सर, सेवाग्राही यहाँ आइसकेपछि आफै गर्ने होइन आफ्नो काम, एउटा त्यस्तो परिपाटी भए राम्रो हुन्थ्यो, एउटा सिस्टम बसे राम्रो हुन्थ्यो, तर लेखापढीहरूलाई, कानुन व्यवसायहरूलाई कसैलाई समात्नुपर्ने बाध्यता छ नि सर, यसको अन्त हुनुपर्छ कि पर्दैन, के मान्नु भएको छ?
होइन, त्यस्तो बाध्यतै भन्ने होइन। कतिपय चाहिँ लेखापढीहरू स्वयं यहाँ आउनुहुन्छ, कार्यालयमा आउनुहुन्छ, उहाँहरूले के अरे लेखापढी भन्छु, सेवाग्राहीहरू आउनुहुन्छ, उहाँले स्वयं आफ्नो काम आफै गर्छु भनेपछि कार्यालयका कर्मचारीले हाम्रो हेल्प डेस्क छ अथवा सम्बन्धित फाँट प्रमुख हुनुहुन्छ, शाखा प्रमुख हुनुहुन्छ, कार्यालय प्रमुख हुनुहुन्छ, हामीले यसरी यसरी गर्नुहोस् भनेर सिकाउँछौँ। तर उहाँहरूले चाहिँ सीमित अथवा छोटो समयमा आफूलाई तुरन्त सेवा चाहिने र लेखापढी मार्फत गर्दाखेरि छिटो हुन्छ भन्ने मानसिकता अथवा अब त्यो कारणले गर्दा उहाँ लेखापढी मार्फत पनि गर्न सक्नुहुन्छ अथवा स्वयं आफै आउनुभए पनि गर्नका लागि हाम्रो कार्यालयका कर्मचारीले पूर्ण रूपमा सपोर्ट गरिरहेको अवस्था अथवा सहजीकरण गरिरहेको अवस्था रहेको छ।
अन्तमा यो भनिदिनुहोस्, तपाईँ सूचना अधिकारी हुनुहुन्छ, सेवाग्राही सर्वसाधारण जनसमुदायलाई कस्तो अपिल र अनुरोध गर्न चाहनुहुन्छ?
अब यातायात व्यवस्था कार्यालय मुख्यतः सेवा प्रवाह गर्ने अड्डा हो। यहाँ चाहिँ कम्तीमा दिनकै 2-3 हजार जतिको 2-3 हजार सेवाग्राहीलाई सेवा प्रवाह गर्नुपर्ने अवस्था छ। यहाँको काम क्रियाकलापहरू कर्मचारीले चाहिँ सेवाग्राही मैत्री भएर दिइरहेका छौँ। यस्तो यस्तो अवस्थामा चाहिँ कतिपय अवस्थामा चाहिँ उहाँ लेखापढी अथवा विभिन्न व्यक्तिहरूसँग ठगिने अथवा अनावश्यक झन्झटमा पर्ने, कार्यालय गर्नुपर्ने कामलाई चाहिँ बाहिर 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 डुल्ने, 2-3 दिन भइसक्यो भने कहाँ आउनुभएको छ भने बाहिर बाहिर अन्त अन्त अरू अरू डुलेर पनि आफ्नो सेवा प्रवाह आफूले लिनुपर्ने सेवाको बारेमा थाहा नपाएर अन्यलता परेको स्थितिमा छ। यसमा चाहिँ उहाँहरू चाहिँ कार्यालयमा समयमा आएर कार्यालयको फोकल अथवा सम्पर्क व्यक्तिलाई सम्पर्क गरेर सेवा प्रवाह कसरी लिन सकिन्छ भन्ने बारेमा जानकारी लिएर सेवा प्रवाहलाई के के छ प्रक्रिया, हाम्रो नागरिक बडापत्र छ त्यहाँ बुझेर चाहिँ सहज रूपमा सेवा लिन सक्नुहुनेछ। र यसका लागि कार्यालय पनि हामी सम्पूर्ण कर्मचारीहरू, कार्यालय प्रमुखज्यू लगायत हामीहरू पनि सेवा गर्न तत्पर छौँ। तपाईँहरूले पनि त्यसअनुसार गर्नुहोला भन्ने मेरो सुझाव रहेको छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
धन्यवाद। मलाई पनि यो कार्यालयको बारेमा केही दुई शब्द राख्ने अवसर दिनुभएकोमा पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद।